यो हाम्रो बतासे लुप, हाम्रो पहाडमा बतासे लुप, चुनभट्टी, अगोनी पोइन्टहरू चाहिँ दार्जिलिङमा चाहिँ पहिला धेरै फेमस थिएछ, तर अहिले बाँचेको छ हाम्रो बतासे लुप मात्रै है। अगोनी पोइन्ट, चुनभट्टीहरू प्रायःले चिन्दैन पनि, देखेको पनि छैन होला। यो बतासे चाहिँ यस्तो जग्गामा छ जहाँ चाहिँ अब मान्छेको आउजाउ ज्यादा हुन्छ, त्यसले गर्दा यो चिन्छ अनि यसलाई फेरि मेन्टेन गरिरहेकोले गर्दाखेरि सबैलाई थाहा छ। नमस्ते सेवान्ने सबै मेरो प्यारो साथीहरूमा, मेरो आफन्तहरूमा। हाम्रो पहाड कति चाहिँ सुन्दर छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यति सुन्दर सुन्दर पुरानो पुरानो फोटोहरू चाहिँ हामीले खोज्यो भने पाउँदो रहेछ। तपाईँले सुरुमा देख्नुहुन्छ यति मन छुने, के भन्नु अब, सेन्ट एन्ड्रु चर्च हो यो, सबैले चिन्नुभयो होला, दार्जिलिङमा अवस्थित। यसको पनि धेरै इतिहास छ, मिठो अनि प्यारो इतिहास छ। बेलायतीहरूले यति राम्रो राम्रो ठाउँहरू चाहिँ हाम्रो दार्जिलिङमा छोडेर गइदिनु भयो, त्यसले गर्दा अहिले हाम्रो दार्जिलिङलाई विश्वले चिन्छ, नत्र भने हाम्रो दार्जिलिङलाई कसैले पनि चिन्थेन होला। यस्तो पुरानो पुरानो हेरिटेजहरू भयो, टी गार्डनहरू भयो, अनि हाम्रो दार्जिलिङ हिमालयन रेलवे, यही चिजहरूले गर्दा हाम्रो दार्जिलिङ प्रख्यात भएर गएको छ। तपाईँहरू जतिजना पनि मसँग जोडिनु भएको छ, तपाईँहरूले देख्नुहुन्छ है म कति फोटोहरू हाल्छु। हरेक फोटोको पछाडि धेरै लामो लामो इतिहास हुन्छ, तर म त्यो सबै इतिहास चाहिँ एउटा भिडियोमा एक्सप्लेन गर्न सक्दिनँ। तपाईँहरू कसैले त्यस्तो इतिहासहरू सुन्नु चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, म अवश्य त्यो इतिहास बनाउने कोसिस गर्नेछु। अनि जो भर्खरै जोड्नु भएको छ या फर्स्ट टाइम मेरो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूले मसँग जोड्नु लागिलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि अलको बटनमा प्रेस गरेर चाहिँ राख्नुहोला। आउँदो दिनहरूमा कुनै पनि भिडियोहरू अपलोड गऱ्यो भने तपाईँकोमा नोटिफिकेसन आइहाल्छ। अनि फेसबुकमा हेर्नुहुँदैछ भने सबैजनाले फलो गरेर सेयर पनि गरिदिनु होला है। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 8वटा फोटो देखाउँछु, तर धेरै मन छुने अनि धेरै इतिहास बोकेको फोटो पहाडको है, हेर्दै जानु होला। फर्स्टको त देखिहाल्नुभयो। यो हेर्नुहोस् हाम्रो बजारको दृश्य। यसरी यति चाहिँ खुल्ला थिएछ हौ अब बजार, हेर्नुहोस् न पहिला यसरी एउटा काठको टाँडै भनौँ है, हामी टाँड भन्छौँ ठेट भाषामा, टाँड ओछाएर चाहिँ यसरी सब्जीहरू बेच्ने गरिन्थेछ। अनि यो बजारको दृश्य कुन ठाउँ हो तपाईँले यसो हेरेर भन्नुहोला, चोक बजार हुनसक्छ। यस्तो मजा मजाको फोटोहरू छ है, म तपाईँलाई हल्का जुम गरेर देखाइदिन्छु। हेर्नुहोस् कति इतिहास बोकेको छ यो फोटोहरूले। हामीले यो फोटोलाई डिपली हेऱ्यो भने, गहिराइमा गयो भने धेरै मर्मदायक कहानी, धेरै मर्मदायक सम्झनाहरू छ। यो हेर्नुहोस् कस्तो प्यारो छ। तपाईँ सबैले चिन्नुभयो होला, यो त मैले भनिरहनु पनि पर्दैन है, प्रायः म हरेक भिडियोमा देखाइराखेको हुन्छु। तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला कुन चाहिँ ब्रिज हो भनेर अनि कहाँको हो भनेर है। बनावट र ब्रिज हेर्दा त चिनिहाल्नुभयो होला, र पनि कमेन्ट गर्नुहोस् है। यो हेर्नुहोस् यति प्यारो, अब हेर्नुहोस् त जनसङ्ख्या नै धेरै कम्ती थिएछ पहिला, अनि त्यस समयमा कुनै गाडीको सुविधा नभएकोले गर्दा त्यहाँ देखिराख्नुहुन्छ तपाईँहरूले यसरी घोडागाडी रोकिराखेको छ। अनि हाम्रो प्लान्टर्स क्लब, प्लान्टर्स हस्पिटलको दृश्य, यो उकालो जाने बाटोहरू अहिले पनि जस्ताका त्यस्तै छन्। अनि तल्लोपट्टि हाम्रो क्याभेन्टर्स चौरस्ता जाने बाटो है, कस्तो मजाको कस्तो खुल्ला थिएछ हेर्नुहोस् न साथीहरू। मैले भने नि अघि सुरुमा हजुरहरूलाई धेरै इतिहास बोकेको छ यो फोटोहरूले भनेर। हामीले यसलाई हेऱ्यौँ भने धेरै इतिहास बोकेको छ, तर गहिराइमा हेर्नु पर्यो। यो पनि हेर्नुहोस् त हाम्रो सन्दकपुर, एउटा मिठो प्यारो सम्झना। यस्तो पुरानो पुरानो फोटोहरू चाहिँ एकदमै मेहनत लगाएर खोज्छु म। त्यो फोटो खोजाइमा कोही बेला म खाना दिउँसो हो भने लन्चहरू गर्नु पनि ढिलो हुन्छ क्या मलाई, किनभने म जब डिपली भित्र जान्छु फेरि ब्याक आएर फेरि खोज्नु लागि टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म जबसम्म खोजिसक्दिनँ तबसम्म खोजिराखेको हुन्छु। तर मैले कतिवटा फोटोको सालहरू पाउँदिनँ है, कुनै पनि फोटोमा मेन्सन गरेको हुँदैन कुन इयरको हो भनेर।
त्यसको लागि चाहिँ म एकदम माफी चाहन्छु। यो पनि हेर्नुहोस्, यो हाम्रो घुम होला, हेर्नुहोस् त घुम स्टेसन। साह्रै पुरानो चाहिँ होइन यो, सायद 70-80 को हुनसक्छ है यो कलर प्रिन्टहरू हेर्दाखेरि। अनि धेरैले भन्नुहुन्छ है पुरानो फोटो कसरी हुन्छ यो पुरानो फोटो, पुरानो फोटो त्यति बेला रङ्गिन फोटोहरू थिएन भन्नुहुन्छ। तर अब अहिले धेरै टेक्नोलोजीहरू आएको छ अनि त्यस समयमा बेलायतीहरूकोमा त्यो साधन थियो होला है, उहाँहरूकोमा अब धेरै पैसा रुपियाँ थियो होला, त्यसले गर्दा क्यामेरा पनि राम्रो राम्रो थियो होला, हुनसक्छ। तर यो विषयमा म ठेट यो हो भनेर चाहिँ भन्नु सक्दिनँ, किनभने अहिले एआई फिचरहरू पनि धेरै छ। तर हामी पुरानो फोटोलाई चाहिँ प्रिन्ट हेर्दै चिनिहाल्छौँ जति नै कलर गरे पनि है। यो हाम्रो बतासे लुप, हाम्रो पहाडमा बतासे लुप, चुनभट्टी, अगोनी पोइन्टहरू चाहिँ दार्जिलिङमा चाहिँ पहिला धेरै फेमस थिएछ, तर अहिले बाँचेको छ हाम्रो बतासे लुप मात्रै है। अगोनी पोइन्ट, चुनभट्टीहरू प्रायःले चिन्दैन पनि, देखेको पनि छैन होला। यो बतासे चाहिँ यस्तो जग्गामा छ जहाँ चाहिँ अब मान्छेको आउजाउ ज्यादा हुन्छ, त्यसले गर्दा यो चिन्छ। अनि यसलाई फेरि मेन्टेन गरिरहेकोले गर्दाखेरि सबैलाई थाहा छ। तर त्यस समयमा हेर्नुहोस् त यस्तो थिएछ, कस्तो मजाको पुरानो फोटो, यस्तो कलरै छैन, सादा छ र पनि यस्तो मजाको देख्छ हेर्नुहोस् न। यो डिफ्रेन्ट बतासेको पुरानो फोटो हो, मैले धेरै देखाइसकेँ तपाईँहरूलाई, तर यो अलग्गै छ फोटो। हेर्नुहोस् न तपाईँहरूले, हेर्नुहोस् त कस्तो मजाले घुमेको टक्कै है। के भन्नु साथीहरू, तपाईँहरूलाई अवश्य मनपर्छ होला यो भिडियोलाई साथीहरूसँग या ग्रुपमा सबैसँग है, वाट्सएप ग्रुपतिर सेयर गरिदिनु होला। अनि यो अन्तको फोटो हो, हेर्नुहोस् त हाम्रो दार्जिलिङ बजारको दृश्य यति प्यारो प्यारो छ है। धेरै छ फोटोहरू, तर मैले चाहिँ छोटो किन बनाएको भने म यति दुःख गरेर फोटो अब बनाएर भिडियोहरू लामो लामो बनाउँछु है, तर अब प्रायःले हेरिदिँदैन, मेरो मेहनत मात्रै खेरो जान्छ। तपाईँहरूलाई फोटो देखाउनै पऱ्यो भने हेर्नुहोस् कति चाहिँ फोटो छ, हेर्नुहोस् यो मिरिकको हो है, तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ। यो मिरिक झिल हो, हेर्नुहोस् त कस्तो मजाको थिएछ। धेरै छ फोटोहरू साथीहरू, हेर्नुहोस् कति चाहिँ छ फोटोहरू अब। तर मैले चाहिँ भिडियो चाहिँ आजकल छोटो बनाउँछु, किनभने चाहिँ अब कति मेहनत लाग्छ है, म हमेसा भनिराखेको हुन्छु, मलाई मात्रै थाहा छ। तर अब हेरिदिँदैन क्या, सेयरहरू गरिदिँदैन, त्यसले गर्दा म चाहिँ 4-5 मिनटको मात्रै बनाउँ भन्छु क्या, त्यति त हेरिदिन्छ नि त है। ल हुन्छ, म तपाईँहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला है। मेरो यो पुरानो फोटोको मेहनतलाई, हाम्रो पहाडको सम्झनालाई, हाम्रो पुर्खाहरूको, हाम्रो जन्मभूमिको सम्झनालाई तपाईँले यो भिडियोमा देखिहाल्नुभयो है। तपाईँ सबैजनाले सेयर पनि गरिदिनुहोस् है। तपाईँलाई थाहा छ मलाई तपाईँहरूले धेरै माया गर्नुहुन्छ भनेर। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद है।